ल, फर्स्ट अफ अल हामीले अब आइपी एड्रेस जानिसके पछाडि what is IP, classes, सबै सबनेटिङ सबै कुरा जानिसक्यौँ। भिएलएसएम, सिआइडिआर, आइएसपी लेभलको क्यालकुलेसन पनि हामी निर्धक्क गर्न सक्छौँ। तर आइपी एड्रेस कसरी पाइन्छ त? यदि कसैले आइएसपी खोल्दैछ अथवा कसैले चाहिँ धेरै आइपी एड्रेस पर्चेस गर्न आँटेको छ होस्टिङको लागि होइन, होस्टिङ कम्पनीलाई अथवा कुनै पनि कम्पनीमा धेरैवटा आइपी चाहियो, अब उसले के सोध्छ त? सिधै आइएसपीमा कल गर्ने कि पहिले स्टडी गर्ने कहाँबाट आइएसपी यो आइपी एड्रेस पाइन्छ, पब्लिक आइपी, प्राइभेट आइपी, को अथोरिटी होइन, कसले चाहिँ त्यो डिस्ट्रिब्युट गर्छ, त्यो सबै कुरा हामीले बुझ्नुपर्छ। र यो चाहिँ हाम्रो टपिकको नाम चाहिँ एलोकेसन अफ आइपी एड्रेस भनेर हामी भन्छौँ। आइपी एड्रेस कसरी एलोकेट गर्ने, कसले एलोकेट गर्छ, कसैले त दिन्छ होला यसरी होइन, अनि डिस्ट्रिब्युट हुँदै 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 हामीले यसरी धेरैवटा अर्गनाइजेसनमा डिस्ट्रिब्युट हुँदै फाइनल्ली युजरले पाउँछ नि, तर कसरी पाउँछ त? हो, त्यो हामीले फ्लो बुझ्छौँ, आज प्रोसेस बुझ्छौँ। र वर्ल्डमा एउटा नन प्रफिट अर्गनाइजेसन छ है, जसलाई चाहिँ हामी आइएनए भन्छौँ, आइएनए होइन, इन्टरनेट एसाइन नम्बर्स अथोरिटी भनेर भन्छ। यो चाहिँ 1988, यो डेट याद गर्नै पर्दैन है, केही याद गर्नु पर्दैन। यसको के याद गर्नुपर्छ भने आइना भन्ने कुरा याद गर्नु पर्यो तपाईँले। र अर्को कुरा यो चाहिँ global coordination of the DNS root, वर्ल्डको जति पनि डोमेन नेमहरू हुन्छ होइन, के हुन्छ त डोमेन नेम भनेको जति पनि पब्लिक सर्भरहरू हुन्छ, होस्टिङ भएको सर्भरहरू होइन, वेबसाइटहरूको नेम इक्वल्स टु जुन आइपी हुन्छ नि, नेम इक्वल्स टु आइपी जुन हाम्रो डाटाबेस भन्छौँ, नेम रिजोल्युसन प्रोसेस भन्छ यसलाई। यो नेम इक्वल्स टु डाटा जुन, सरी नेम इक्वल्स टु आइपीको जुन हाम्रो डाटाबेस हुन्छ, यो सबै डाटाबेस कसले होल्ड गर्छ त? आइनाले गर्छ। जस्तै हाम्रो मोबाइलमा के हुन्छ, नाम टाइप गर्यो भने कन्ट्याक्ट नम्बर आउँछ कि आउँदैन? हो, त्यो पनि एउटा डाटाबेस, तर लोकल डाटाबेस हो। डिएनएस भनेको चाहिँ एउटा ग्लोबल डाटाबेस हो, जुन चाहिँ कहाँ होल्ड भएको हुन्छ? आइनामा होल्ड भएको हुन्छ, आइनाको जुन हेड अफिसमा। वर्ल्डभरिको जति पनि डोमेन रजिस्ट्रेसन हुन्छ त्यो सबै डोमेनको नाम इक्वल्स टु पब्लिक आइपी हुन्छ हुँदैन? हो, सबै डाटाबेसहरू कहाँ हुन्छ? आइनामा हुन्छ। भनेपछि हामीले डिएनएसमा चाहिँ google.com हान्यो भने हाम्रो हुनसक्छ कम्पनीको सर्भरले रिप्लाई दिन्छ, त्योसँग छैन भने कहाँ जान्छ? जस्तै मेरो पिसीबाट मैले रिक्वेस्ट गरेँ, यहाँ राउटर छ, मैले जस्तै ल bing.com request गरेँ। अब मसँग आइपी एड्रेस छ त बिङको? छैन। अब आइपी चाहियो नि मलाई, त्यतिकै त्यो वेबसाइटमा मात्रै पिङ गरेर त भएन। पिङ गर्दाखेरि तपाईँको के हुन्छ, वेबसाइटमा हाम्रो वेबसाइटको जुन नाम हुन्छ त्यो डेस्टिनेसन आइपी हुन्छ र हुँदैन नि, यसको आइपी एड्रेस चाहियो नि हामीलाई। भित्र कम्युनिकेसन त आइपी टु आइपी हुन्छ, सोर्स आइपी मेरो आइपी भयो, डेस्टिनेसन आइपी यता आइएसपी हुन्छ, यहाँ माथि कतै आइएसपी अनि यसरी इन्टरनेट हुन्छ, यहाँ कतै बिङ हुनसक्छ होइन, bing.com suppose कुनै आइपी छ bing.com को होइन। अब यो आइपी मलाई कसरी थाहा हुन्छ त? नर्मली थाहा हुँदैन। अनि मैले के गर्छु भने पिसीमा मेरो टिसिपी आइपी भित्र डिएनएस एड्रेस हुन्छ कि हुँदैन? प्राइमरी सेकेन्डरी हो। त्यसरी म प्राइमरीलाई सोध्छु अनि सेकेन्डरीलाई, त्यो फेल भयो भने सेकेन्डरीलाई सोध्छु। अब हेर्नुहोस्, यसरी सोध्छु, सोध्दा किन सोधेको भन्दा bing.com को आइपी कति हो भनेर हामीले सोधेको। त्यो अवस्थामा सोद्धा राउटरसँग त्यो एड्रेस रिजल्भ भएको छ भने यो bing.com equals to यो आइपी भनेर राउटरलाई थाहा छ भने राउटरले मलाई रिप्लाई दिन्छ, नभने यसले के गर्छ त रिकर्सिभ क्वेरी भन्छ, यसले अगाडि फरवर्ड गरिदिन्छ। फरवर्ड गरेपछि आइएसपीमा जान्छ, इन्टरनेट सर्भिस प्रोभाइडर, उसको डिएनएस सर्भर होला, यहाँ डिएनएस सर्भर, यसमा के हुन्छ त यो नेम इक्वल्स टु यो आइपी भनेर लेखेको हुन्छ, यो डोमेन नेम इक्वल्स टु यो आइपी भनेर यसरी डाटाबेस हुन्छ वर्ल्ड वाइड सबै। योसँग डाटाबेसमा पाइएन भने के गर्छ, यसले पनि अगाडि फरवर्ड गर्छ, गर्दै गर्दै फाइनली कहाँ पुग्छ? आइनामा पुग्छ। उसँग यदि डोमेन रजिस्टर छ भने त्यसको डाटाबेस वर्ल्ड वाइड जति पनि होस्टिङ कम्पनीले रजिस्टर गरेको छ डोमेन नेम, त्यसको नाम इक्वल्स टु पब्लिक आइपी जुन हुन्छ नि, हो त्यसको डाटाबेस यसले होल्ड गरेको हुन्छ। यसको पनि 5वटा अफिसहरू छन्, यसमा जान्छ पहिलो नम्बरमा होइन। आइनाको 5वटा ब्रान्चहरू छ वर्ल्डभरि। हामी के हो, एसिया पेसिफिक हो कि होइन? हामी एपिनिक हो, हामी एपिनिकमा पर्छौँ। अफ्रिकाको छ, अमेरिकाको छ, सबै छ, आफ्नो रिजन छ। अब यसरी हाम्रो डिएनएसको क्वेरी राउटरमा जान्छ, राउटरदेखि आइएसपीमा जान्छ, आइएसपीको डिएनएस सर्भरमा जान्छ, उसँग पनि रिप्लाई छैन भने के गर्छ, माथि फरवर्ड गर्छ। गर्दै गर्दै हामी 5वटा रिजनल इन्टरनेट रजिस्ट्री भन्ने रिरमा जान्छ, 5वटा होइन। यसमा चाहिँ 5वटा रिरमा गइसके पछाडि अब आफ्नो रिरमा जान्छ नि त। हाम्रो त एसिया पेसिफिक हो कि होइन?
हाम्रो रिनमा जान्छ, त्यसले पनि रिप्लाई दिएन भने के गर्छ? माथि आइनामा पठाउँछ।
सर, आइएसपी भन्दा अगाडि एक्टिभ डाइरेक्टरी इन्टिग्रेटेड डिएनएस भनेको के भयो?
एक्टिभ डाइरेक्टरी भनेको त तपाईँको कम्पनीभित्र हुने हो। यहाँ कम्पनीभित्र एडी एक्टिभ डाइरेक्टरी सर्भर हुन्छ, त्यहाँ डिएनएस हुन्छ है। नर्मली डिएनएस हालेको हुन्छ। यो रिक्वेस्ट पहिले अब कम्पनीमा एक्टिभ डाइरेक्टरी सर्भर छ भने त हाम्रो राउटरले के गर्छ? यहाँ गएर सोधिदिन्छ नि। हामीले प्याकेट फरवर्ड गरेपछि, रिक्वेस्ट फरवर्ड गरेपछि के गर्छ त्यो राउटरले? हो, मेरोमा डिएनएस सर्भर रहेछ कम्पनीभित्र भनेर यसलाई सोध्छ। योसँग छैन भने के गर्छ? फेरि आइएसपीमा जान्छ, त्यहाँदेखि के गर्छ? रिजनल इन्टरनेट रजिस्ट्रीमा जान्छ, त्यहाँदेखि ऊमा जान्छ, तपाईँको अर्को फाइनल डेस्टिनेसनमा पुग्छ। अब हेर्नु, म तपाईँलाई यो फ्लो पनि भनिदिन्छु।
त्यो रुट डोमेन, टप लेभल डोमेन भनेको यहीको डाटाबेसहरूलाई भन्छ सर, यही
हो, सबै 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 सबै। हेर्नुहोस्, यहाँ के हुन्छ? युजर हुन्छ। युजरले के गर्छ? bing.com भनेको के हो भनेर पठाउँछ। कम्पनीको राउटरमा पुग्छ। कम्पनीमा तपाईँको यहाँ यसरी स्विच हुन्छ कि हुँदैन? कम्पनीभित्र नेटवर्क हुन्छ नि, स्विचभित्र एक्टिभ डाइरेक्टरी भन्ने कुनै सर्भर हुन्छ नि। हो, एक्टिभ डाइरेक्टरी सँगसँगै तपाईँको डिएनएस सर्भर पनि हुन्छ। ल, यसरी अब तपाईँको कम्पनीभित्रै यस्तो सर्भर छ भने के गर्छ? युजरमा के लगाएको हुन्छ? डिएनएस एड्रेसमा यो डिएनएस सर्भरको आइपी राखेको हुन्छ कि हुँदैन? टिसिपी आइपी भर्जन 4 भित्र हो। भनेपछि यसले कहाँ सोध्छ? अब यही आफ्नै डिएनएसमा सोध्छ। योसँग रिप्लाई छ भने छ, नभने यसले के गर्छ? अगाडि राउटरलाई फरवर्ड गर्छ, हो कि होइन? राउटरले कसलाई गर्छ? आइएसपीलाई गर्छ। आइएसपीको पनि त यहाँ आफ्नो नेटवर्कमा डिएनएस छ होला नि, पक्कै पनि छ, हरेक आइएसपीमा हुन्छ। भनेपछि यसले रिप्लाई दिन्छ bing.com को। जस्तै तपाईँले पिङ गर्नुभयो, bing.com हान्नु ल। अब यसको डेस्टिनेसनको आइपी चाहियो हामीले पिङ गर्नको लागि, होइन? आइपी टु आइपी हुन्छ, source IP to destination IP ping हुन्छ हो। सोर्स आइपी, डेस्टिनेसन आइपी, यहाँ बिचमा के हुन्छ? पिङको डाटा हुन्छ कि हुँदैन? हो, यसरी यसरी जान्छ। ल, अब गरेर हामीलाई डेस्टिनेसन आइपी थाहा छैन, त्यो अवस्थामा हामीले पहिले कम्पनीको डिएनएस सर्भरलाई सोध्छौँ, त्यहाँदेखि योसँग रिप्लाई छैन भने यसले अगाडि फरवर्ड गर्छ राउटरले। फेरि राउटरसँग छैन केही पनि छ भने यसले रिप्लाई दिन्छ, छैन भने आइएसपीको डिएनएस सर्भरमा जान्छ। योसँग पनि इन्ट्री छैन भने कहाँ जान्छ? अर्को आइएसपी हुँदै हुँदै आइएसपी आइएसपी यसरी धेरैवटा जोडेको हुन्छ नि। हो, यो भनेको के हो? इन्टरनेट हो कि होइन? इन्टरनेटमा जान्छ। अनि फाइनली कहाँ तपाईँको के हुन्छ? एपिआइएनआइसी, म चेन्ज गर्छु है, एपिनिक। ल, एपिआइएनआइसीलाई एपिनिक छ कि छैन? हाम्रो एसिया पेसिफिक रिजनको लागि जुन आइनाको ब्रान्च छ त्यसमा जान्छ। त्यसले रिप्लाई गर्यो भने ठिक छ, गरेन भने कहाँ जान्छ? आइनामा जान्छ अनि रिप्लाई आउँछ। यहाँबाट पनि आइनाबाट आएन भने के बुझ्नु पर्यो? त्यो डोमेन रजिस्टर छैन। अब रिप्लाई त दियो, यो आइपीमा जाऊ, यो नाम इक्वल्स टु ए यहाँ तपाईँको bing.com। ल, bing.com equals to के भन्यो? 1.2.3.4। यसलाई फेरि bing.com को आइपी नमान्नु होला है, यो चाहिँ एउटा एक्जाम्पल हो। ल, यसले रिप्लाई दियो, कसैले एपिनिकले रिप्लाई दियो। ल, एपिनिकको डिएनएस सर्भरले तपाईँको रिप्लाई दियो भने अब हामीले के बुझ्नु पर्यो? 1.3.1.2.3.4मा पिङ गर्नुपर्ने रहेछ भन्ने थाहा भएको भएन? यसले यता रिप्लाई दिन्छ, रिप्लाई दिन्छ, रिप्लाई दिन्छ, गर्दै गर्दै युजरले अब bing.com equals to केमा पिङ गर्छ त? भित्रभित्र इन्टरनल हो। यो जुन डोमेनको नेम हुन्छ नि, यो domain name equals to IP छ कि छैन? यो टोटल डाटाबेस कसले होल्ड गर्छ? आइनाले। र वर्ल्डको जति पनि प्रोटोकल रिलेटेड कुराहरू हुन्छ, प्रोटोकल, पोर्ट नम्बर सबै रिजर्भ गर्ने, म्यानेज गर्ने, यसको सेक्युरिटीहरू हेर्ने, कसैले भोइलेसन गर्यो, यसको मिसयुज गर्यो, सबै कुरा म्यानेज कसले गर्छ त? आइनाले गर्छ।
इन्टरनेट रिलेटेड सबै नम्बरहरू।
इन्टरनेट रिलेटेड। अनि मेन कुरा आइपी एड्रेस पनि यसैले दिन्छ, आइपी एड्रेस पनि आइनाले नै दिन्छ। भनेपछि आइनाले के के दिने भयो? आइपी एड्रेस दिने भयो, इन्टरनेट प्रोटोकल सम्बन्धी सबै टिसिपी युडिपीको सबै पोर्टहरू रिजर्भ गर्ने होइन, यो सबै कुराहरू आइनाले दिने भयो। अनि मेन कुरा डोमेन नेम सिस्टम, जति पनि डिएनएसको डाटाबेस हुन्छ वर्ल्डभरि हो। हुनसक्छ एमाजोनबाट वेब होस्टिङ गर्नुभयो, एमाजोनको सर्भर के भयो तपाईँको डिएनएसको तपाईँको डोमेनको नामको लागि अथराइज भयो, किनभने उसैले पहिलो रेकर्ड राख्यो। समथिङ जस्तै nepal123.com equals to 100.2.3.6 IP हो, पब्लिक आइपी भनेर उसले आफ्नो डिएनएस सर्भरमा रेकर्ड राख्यो। अब त्यो रेकर्डलाई के गर्छ? एपेनिकमा पठाइदिन्छ सबै।
आइनाको ब्रान्चहरूमा पठाइदिन्छ, त्यसले अपडेट गर्छ होइन। अनि तिनीहरूबाटै वर्ल्ड वाइड डिस्ट्रिब्युट हुने हो डिएनएस। अब मेरो कम्पनीको सर्भरमा त मैले सबैको डिएनएस आफैले रेकर्ड त बनाए हुँदैन, रिक्वेस्ट गर्ने बित्तिकै हेर्छ आफ्नो डाटाबेसमा छ भने छ, छैन भने अगाडि फरवर्ड गरिदिन्छ, फरवर्ड गर्छ। अनि फरवर्ड गर्दै गर्दै कुन सर्भर चाहिँ अथराइज हो त, कुनमा चाहिँ पहिलोचोटि वर्ल्डमा त्यो domain name equals to IP भनेर लेखेको छ, डिएनएसको डाटाबेस बनाएको छ, हो त्यो सर्भर नै रिप्लाई दिन्छ। हो जुन सर्भरमा पहिलोचोटि राइट गरिएको छ, डाटाबेस क्रिएट गरिएको छ, त्यो सर्भरलाई के भन्छ? अथराइज डिएनएस सर्भर भन्छ। कसको लागि हो? त्यो रेकर्डको लागि। र अरू डिएनएस सर्भरहरू के हुन्छन्? एज अ फरवर्डर हुन्छ, किन अरूसँग त छैन त्यो डाटा। रिक्वेस्ट आयो, रिक्वेस्ट क्वारी भन्छ त्यसलाई, डिएनएस क्वारी हेर्छ, आफ्नो डाटाबेसमा छैन भने अगाडि फरवर्ड गरिन्छ। त्यही भएर अरूलाई सबैलाई फरवर्डर भनिन्छ। तर त्यो एक्चुअल जुन डिएनएस सर्भरमा क्रिएट गरेको डाटा त्यसलाई हामी अथराइज भन्छौँ। यसरी नै वर्ल्डमा धेरै होस्टिङ कम्पनीहरू छन्, राइट? त्यो सबै कम्पनीले आफूसँग आफूले क्रिएट गरेको डाटाबेस आफूले मात्रै होल्ड गरेर राख्छ? नै, कसलाई दिन्छ त? यसरी पाँचवटा आफ्नो आफ्नो रिजनको हेड अफिसलाई दिन्छ।
सेयरिङ गरेको छ।
हो, यसले सबै आफ्नो डाटाबेसलाई पुरै कपी गरेर दिन्छ, हो कि होइन? रजिस्ट्रेसन फेल भयो भने के हुन्छ? डोमेन रजिस्ट्रेसन डिलिट हुन्छ। कहाँबाट? जुन सर्भरमा क्रिएट गर्छ त्यहाँदेखि डिलिट हुन्छ र अरू सबैमा आफै डिलिट हुन्छ।
भन्नाले
र त्यति बेला हामीले पिङ समथिङ वेबसाइटको नाम हाल्यो भने आइपी पाइँदैन, होइन? किनभने डिएनएस सर्भरमा रिक्वेस्ट गर्दा छैन भनिदिन्छ, छैन भनेपछि त रिजोल्युसन, नेम रिजोल्युसन फेल भयो, हो कि होइन? जस्तै तपाईँको मोबाइलमा पनि अर्कै कुनै फरक नाममा सर्च गर्नुभयो भने तपाईँको त्यो डाटा नै छैन भने कसरी तपाईँको फोन नम्बर पाइन्छ? पाइन्छ त? पाइँदैन नि। भनेपछि त्यो डाटाबेसमा तपाईँले जे कुरा रिक्वेस्ट गर्नुभयो त्यो वर्ल्डमा काहीँ न काहीँ एक्जिस्ट हुनुपर्छ पब्लिकली, पब्लिक आइपीमा त्यो वेबसाइटको नाम। त्यो सबै कुरा जहाँ होस्ट भए पनि त्यो टोटल डाटाबेस कहाँ सेयर हुन्छ त? कसले रिजर्भ गरेर राखेको हुन्छ सबै? यसरी रिजनल इन्टरनेट रजिस्ट्री पाँचवटा अफिसहरूले राखेको हुन्छ। कुरो बुझ्यो?
जस्तै हामीले एउटा डोमेन लेख्यौँ होइन, अनि त्यसको नेम सर्भर दिन्छ है, अनि त्यो नेम सर्भर हुन्छ नि, त्यही युज गरेर त्यो थ्रु जान्छ कि नत्र त अब डिएनएस गुगलको सर्भर।
हजुर हजुर। रिक्वेस्ट तपाईँकोमै आउँछ भन्ने छ र? नेपालमा एउटा होस्टिङ गर्नुभएको छ, उसले नेपालमै डोमेन नेम क्रिएट गर्यो होइन, त्यही सर्भरमा, उसको डिएनएस सर्भरमा। अब अरूलाई के थाहा? नर्मली थाहा छ त? त्यही समयमा एक सेकेन्ड पछाडि, समथिङ मिली सेकेन्ड पछाडि युएसएबाट तपाईँको डोमेनमा रिक्वेस्ट आयो। युएसएको डिएनएस सर्भरलाई थाहा छ, उसको युएसएको कम्पनीभित्रको डिएनएस सर्भरलाई थाहा छ, एक्टिभ डाइरेक्टरीमा भएको डिएनएस सर्भर थाहा छ? छैन। त्यहाँदेखि कहाँ फरवर्ड गर्छ? राउटरमा गर्छ नि, अगाडि फरवर्ड गर्छ गर्दैन हो। अनि त्यहाँदेखि अब आइएसपीको लागि पनि थाहा छ? छैन। अर्को हाई लेभलको आइएसपीलाई थाहा छ? छैन। गर्दै गर्दै कहाँ जान्छ? माथि यो पाँचवटा रिजनलमा, यिनीहरूमा त अपडेट भएको हुन्छ नि। मैले पहिलोचोटि मेरो नेपालको डिएनएस सर्भरमा, होस्टिङ कम्पनीको डिएनएस सर्भरमा पहिलोचोटि समथिङ जस्तै amrit123.com website equals this IP भनेर डोमेन होस्टिङले आफ्नो डिएनएस सर्भरमा त्यो राइट गर्छ नि, जुन डाटा बनाउँछ नि, क्रिएट गर्छ, हो त्यो डाटा उसले मात्रै राख्छ त, तुरुन्तै फरवर्ड गरिदिन्छ माथि इमिडिएटली। कसलाई? यो पाँचवटा रिजनल अफिसरलाई हो। गरेपछि तपाईँको अब अमेरिकाबाट गएको रिक्वेस्ट नयाँ फ्रेस रिक्वेस्ट छ भने कहाँ गएर रिजल्भ हुने भयो? हो, आइनाको पाँचवटा ब्रान्चबाट रिजल्भ हुने भयो। उनीहरूले के भन्छ? ल भर्खर क्रिएट भएको डाटा यता जा, यो आइपी भनेको यो सबैलाई रेप्लिकेट गरिदियो। अब त्यो डाटा गरे गरेन हो, आफूसँग भएको डिएनएसको जुन डोमेनको डाटालाई सबैतिर स्प्रेड गरिदिन्छ।
अनि हामीले एक वर्षको लागि दिन्छौँ नि पैसा, त्यसपछि उनीहरूले के डिलिट गरिदिन्छ के हुन्छ
त्यो ऊ गरिसके पछाडि त डिलिट भइहाल्छ नि डोमेन। त्यो पब्लिक आइपी दिँदै दिँदैन त।
भन्नाले जस्तै
नाम कसो पब्लिक आइपी कति समयको लागि हो त? त्यो सर्टेन टाइमको लागि मात्रै हो। अब त्यो डोमेन एक्सपायर भयो, अब त्यो तपाईँको त्यो डिटेल पनि भ्यालिड हुँदैन नि, त्यसले डिलिट गरिहाल्छ।
त्यो डोमेन जस्तै हामीले होस्टिङ जसले गरेछ होइन, हामीले जहाँ गएर होस्ट गरेको छ हाम्रो वेबसाइट, त्यसको लागि हामीले नेम सर्भर राख्नु भनेको त डिएनएस रिजल्भ गर्नको लागि मात्र आइपी बनाएको।
हो, नेम सर्भर भनेकै डिएनएस सर्भर हो।
हामीले चाहिँ अब जसले प्रोभाइड गरेको तिनीहरूले हामीलाई दुईवटा वा तिनवटा दिन्छ नि त होइन।
हो
जस्तै हामीले गुगलको लगेर राखेको पनि त त्यो डाटा त अपडेट हुन्छ, गुगलबाट पनि त फेच गर्छ होला।
हो हो यस्तो हुन्छ। अब गुगलको पनि त आफ्नो डिएनएस सर्भर छ नि, सबैको जुनसुकै डिएनएस सर्भरको आइपी हालेर तपाईँले कम्प्युटर चलाउनु भए पनि त्यो डिएनएस सर्भरमै पहिलोचोटि डाटा क्रिएट गरेको हो भने त्यो अथराइज भयो त्यो डाटाको लागि।
हजुर हजुर।
जस्तै xyz.com website छ, मैले एकछिनको लागि गुगलमै होस्ट गरेँ, ल सपोज भयो होइन, सपोज मैले मानौँ गुगलमा होस्ट गरेँ। अब मेरो रिक्वेस्ट त, मेरो जस्तै रिक्वेस्ट त जाँदा त जुनसुकै डिएनएस सर्भरमा जान्छ, अरूसँग त्यसको चाहिँ रिप्लाई छैन भने त फाइनली कहाँ पुग्छ त? आइनामा पुग्छ नि। अब आइनालाई पनि थाहा छैन भने यो रेकर्डको लागि को अथराइज हो भन्ने त उसले डिटेल राखेको छ नि आइनाले, छ कि छैन? आइनाको पाँचवटा ब्रान्चले त राखेको छ।
हो, यसरी थाहा हुन्छ। अब डोमेन आउटडेटेड भयो भने त त्यो जुन सर्भरमा हामीले पैसा तिरेर बनाएको छ त्यसले नै उडाइदिने हो नि त इन्ट्री त। त्यसले उडाइदिएपछि त अनि सबैकोमा त्यो त आउटडेटेड भयो नि त, डाटा फ्लस भएको भएन, आफै सबै आफै डिलिट हुन्छ। त्यसरी बुझ्नु। त्यही भएर जसले क्रिएट गर्यो त्यसले उडाउन सक्छ। त्यही भएर त्यसलाई के भनेको अथराइज डिएनएस सर्भर। अब तपाईँको गुगलको google.com को लागि पिङ गऱ्यो भने अथराइज अर्कै हुन्छ होइन, अथराइज त अर्कै हुन्छ। पक्नुहोस्,
आफै मिलाउने।
नेम सर्भर भनेर दिन्छ।
डिएनएस भन्दा
हामी एउटा सानो खेल खेल्छौँ यहाँ है, कस्तो हुँदो रहेछ एकचोटि ट्राई गर्छौँ।
मजा।
एकचोटि ट्राई गर्छौँ के हुँदो रहेछ। ए
के गर्ने भने हामीले बनाएको वेबसाइट एकचोटि गरौँ न,
ल गरौँ त।
thinkeasily.com गर्नु,
मलाई स्पेलिङ पुरा भन्नुहोस् है।
Think easily
THINKEASILY ट्याक ट्याक पनि गर्छ, थाहा पनि हुन्छ। .com हो। ल यसमा मैले पिङ गर्दैछु। पिङ गर्दा के हुन्छ त? अब सोर्स आइपी मेरो हुन्छ, डेस्टिनेसन आइपी thinkeasily.com को हुन्छ, हो कि होइन? अब हामीलाई डेस्टिनेसन आइपी थाहा छ त? छैन। भनेपछि हाम्रो यहाँ के हुन्छ त? कम्प्युटरमा के छ? टिसिपी आइपी छ नि, NCPA.CPL मा टाइप ठ्याक्क इन्टर गऱ्यो भने के आउँछ त? हाम्रो त्यही नेटवर्क कनेक्सनको जुन एउटा भनौँ न, यो नेटवर्कको लागि कन्ट्रोल प्यानलै भनौँ एक हिसाबले, त्यो आउँछ। मेरो यहाँ छ वाइफाई कनेक्सन, यो कनेक्टेड भइरहेछ। प्रोपर्टीमा जाने पहिलो कुरा त हामीले के हेर्ने भने के चलिरहेछ, स्टेटस हेर्ने, ठिक छ कि छैन। स्टेटसमा गएर डिटेलमा हेर्ने, हेर्दा के छ त? डिएनएस सर्भर अहिले राउटरको एड्रेस नै छ, IP address, default DHCP server, DNS server पनि यही छ। एकछिनको लागि मैले एकछिनको लागि टिसिपी आइपी भर्जन 4 मा गएर टिसिपी आइपी प्रोटोकल सुटमा गएर प्रोपर्टीमा गएँ भने राउटरले आइपी दिइरहेछ, डिएनएस सर्भर पनि अहिले को छ त? राउटरै छ। यहाँ हामीले आफैले राख्न सकिन्छ कि सकिँदैन? यसरी खुसी तपाईँले जे राखे पनि हुन्छ, धेरैवटा डिएनएस सर्भर छ। अस्ति दुई चारजनाले भन्दै हुन्थ्यो 1111 क्लाउड उको हुन्छ, यो अहिले ऊ छ नि त्यो डिडसहरू रोक्ने खालको बनाएको छ नि एउटा प्लेटफर्म, त्यो फायरवल टाइपको क्लाउड के भन्छ, क्लाउड फ्याक्ट होइन समथिङ एउटा कम्पनी छ, लिभेट। त्यस्तो कुनै साइटहरू डिएनएस यो पनि छ यो पनि छ भन्दै हुनुहुन्थ्यो, जे हाले पनि हुन्छ, जे डिएनएसको सर्भर पब्लिक हाले पनि हुन्छ, कम्पनीको आफ्नो छ भने त्यो हाले पनि हुन्छ होइन।
एनपिआई।
मैले अब के गर्ने त, यसैलाई छोडिदिने कि बाई डिफल्टमा गरौँ अहिले हामी?
यसले हामीले पिङ गर्छौँ नि यो साइटमा, त्यसले गर्दाखेरि यसको जहाँनिर होस्ट गरेको छ त्यहाँ गएर फर्केर आउने होइन साइटमा।
हो हो, तर त्यो डाटाबेस त अरूसँग पनि अपडेट छ नि, अरूसँग पनि छ नि त्यो डाटाबेसको कपी त छ कि छैन? होस्टिङ गरेको डाटाबेसको डिएनएसको जुन डिएनएसको डाटाबेस हुन्छ domain name equals to IP, त्यसको क्लोन त सबैसँग छ नि।
भन्नाले यसले
यो आइनाको 5वटा रिजनल अफिसहरूसँग छ नि, सबैसँग छ कि छैन? तर कति साइटहरू फ्रिक्वेन्टली रिजल्भ गरिरहेको हुन्छ डिएनएसले, डिएनएस सर्भरले। अब त्यो अहिले कहिले रिजल्भ गरेको कसैले कुनै एउटा कस्टमरले रिजल्भ गर्यो, हजारौँले त्यही सोध्छ, अब माथि रिक्वेस्ट गर्छ त गर्दैन नि, त्यही क्यासै हुन्छ नि, क्यासै हुन्छ जुन रिजल्भ गरेको डाटालाई होल्ड गरेर राख्छ सर्टेन टाइमसम्म, हो त्यसबाटै रिप्लाई आउँछ, फास्ट पनि भयो, भएको भएन। इभन हाम्रो कम्प्युटरले पनि एकचोटि मात्रै पिङ गर्छ यसलाई, अर्कोचोटि त हाम्रो डिएनएस क्यासेमा आएर बस्छ नि त। डिएनएस त नि, डिएनएस र डिएचसिपी त सबैभन्दा ठुलो प्रोटोकल हो।
एकदम।
यसको लागि त तपाईँले यो 10-10 घन्टा 10 दिन डिस्कसन गर्नु पनि सकिँदैन।
कति रिसर्च जति
जस्तै यसमा हामीले अहिले पिङ गर्दैछौँ नि होइन, यसमा यो देखाउने आइपी भनेको चाहिँ यो साइट कहाँनिर छ त्यसको पब्लिक आइपी जुन राउटर देखाएको
डिएचसिपीको चाहिँ धेरै।
हामी सबै हेर्छौँ, हामी प्याकेटमा हेर्छौँ पकाउँ।
त्यो आइपी खोज्दाखेरि त्यो साइट खुल्दैन।
अब सुन्नु मेरो कुरा, ठिक छ, हेरौँ है। पहिले म यो पहिले फर्स्ट क्वेसन रिजल्भ गर्छु। यो हामीले डिएनएस सर्भर बाई डिफल्ट राउटरलाई राखेर जाने कि गुगललाई राखेर जाने, के गर्ने तपाईँको इच्छा?
यो यही रहेछ नि वेस्ट।
के राख्ने?
राखिदिनु।
गुगल राखिदिने। ल मैले गुगल राखिदिएँ, ओके गरेँ, ओके गरेँ, ल ओके गरेँ। ल मैले यहाँ के गरेँ, पिङको लागि रेडी गरेँ। अनि यता वायरसार्क खोलेर के गरेँ, वाइफाई कनेक्टेड छ मसँग, वाइफाईमा क्लिक गरेर मैले स्टार्ट गरेँ। अनि मैले पिङ यहाँ स्टार्ट गर्दैछु। अब हेर्नुहोस्, इन्टर गरेँ मैले, ल गरेँ, के भयो, सोधे सोधेन? thinkeasily.com equals to के हो त यसको आइपी एड्रेस यो हो कि होइन? ए आयो। मैले अब यता स्टप गरिदिन्छु वायरसार्कको क्याप्चरलाई। अब मैले यहाँ खोज्नु पर्यो, यहाँ डिएनएसको प्रोटोकल हुन्छ। यहाँ हेर्नुहोस्, यहाँ प्रोटोकल सेक्सन छ नि, यहाँ डिएनएसको सेक्सन डिएनएस भनेर आउँछ। हेर्नुहोस् कहाँ आयो त। अब मैले कसलाई सोधेको छ डिएनएसको आइपीको बारेमा, यो डोमेनको आइपीको बारेमा 8888लाई सोधेको हो। भनेपछि माथि हेरौँ, यहाँ यो डिएनएस छ। मेरो आइपी के हो, 182.168.10.242 हो। यता हेरौँ है, फेरि कहिले बुझिँदैन यो नहेर्दाखेरि, अहिले आफू ट्राई गर्दा हुन्छ भरे दिउँसोभरि। 8888मा मैले रिक्वेस्ट गरेँ, के हो मेरो रिक्वेस्ट, डिएनएस हो। अहिले युज भएको प्रोटोकल डिएनएस। यसलाई मैले डबल क्लिक गरेँ। यो एउटा प्याकेटलाई के छ, प्याकेट हामीले क्याप्चर गरेर ल्यानको हेर्दाखेरि के हुन्छ, यो लेयर 2 को फ्रेम हुन्छ कि हुँदैन, इथरनेट फ्रेम भन्छ जसलाई, इथरनेट 2 भनेर आउँछ। त्यो भनेको के हो, सोर्स म्याक डेस्टिनेसन म्याक छ कि छैन यसको इन्क्याप्सुलेसनमा। राइट, त्यहाँ हामीले खोलेर हेऱ्यो भने के छ, त्यसलाई हामीले खोलेर हेऱ्यो भने यहाँ भित्र आइपी V4 छ है भनेर भन्यो भने होइन, त्यहाँदेखि भित्र के भेट्यो त अब है, इन्टरनेट प्रोटोकल भर्जन 4, यो के हो, लेयर 3 हो। लेयर 2 को प्याकेट खोलेर हेर्दा त्यसलाई डिक्याप्सुलेट गर्दाखेरि के देखियो त, लेयर 3 देखियो। लेयर 3 हेर्नु त सोर्स र डेस्टिनेसन यसमा पठाएको छ 8888मा। सोर्स के रहेछ, 192.168.10.242 रहेछ, डेस्टिनेसन 8888 रहेछ। अब यहाँ यसलाई पनि हामीले आइपी भर्जन 4 खोलेर हेऱ्यो भने भित्र के भन्छ यसले, प्रोटोकल चाहिँ यहाँदेखि तल के छ भन्छ, युडिपी भन्छ। यो प्रोटोकल नम्बर हो, यो अमृतले सोधेको काठमाडौँ बुट क्याम्पमा क्वेसन। प्रोटोकलको हरेक नम्बर हुन्छ, याद गर्नु पर्दैन, आफै रिजर्भ हुन्छ। यो एउटा नम्बरको आइडेन्टिफिकेसन हो। प्रोटोकलको पोर्ट त हुन्छ हुन्छ, तर कतिपय नम्बर पनि हुन्छ यसरी। अलमोस्ट सबै प्रोटोकलको आफ्नो नम्बर रिजर्भ हुन्छ राइट।
जस्तै हामीले अहिले गुगलमा क्लिक गरेको छौँ नि त होइन, अहिले यो सोर्समा चाहिँ यो प्राइभेट आइपी देखाएको छ नि त, तर उतापट्टि जहाँनिर रिक्वेस्ट आएको नि त्यहाँ त हाम्रो राउटरको पब्लिक आइपी
त्यो हेर्छौँ पहिले। त्यो त न्याट भएर जान्छ। न्याटको त म्याजिक त छँदैछ। हामी अहिले कहाँ बसेर क्याप्चर गर्दैछौँ, ल्यान्डमा। कम्प्युटरलाई पब्लिक आइपी बारेमा थाहा छ? छैन। मेरो आइपी कसरी राउटरले प्राइभेट आइपीलाई कन्भर्ट गरेर पब्लिक बनाएर नेटवर्क एड्रेस ट्रान्सलेसनको काम भएर बाहिर जान्छ भन्ने कुरा त्यो त छँदैछ, त्यो त गर्छ गर्छ। तर ल्यान्डमा भएको कुरा हेर्नुहोस्। अब यहाँ मैले यहाँ हेर्नु त टिसिपी आइपी भर्जन 4 छ नि, इन्टरनेट प्रोटोकल भर्जन 4 छ, सोर्स आइपी डेस्टिनेसन आइपी। अब यहाँ भित्र हेर्दा यसले के भन्यो, युडिपी। यो प्याकेटमा जानको लागि, यो सर्भरमा जानको लागि कति भन्यो टाइम टु लाइफ, 128 भन्यो।
255।
255 हुन्छ कम्प्युटरबाट प्याकेट निक्लिँदा, तर विन्डोले 128 समथिङ माइनस गरेर पठाउँछ। 255 भने चाहिँ लाइफ हो प्याकेटको। एउटा राउटर क्रस गर्यो प्याकेटले, एउटा राउटरबाट अगाडि फरवर्ड भयो -1 हुन्छ, अर्कोमा फरवर्ड भयो -1 हुन्छ। त्यो निभाएको ल ठिक छ, अलि 10 मिनट गरौँ अनि हामी चिया खानुपर्छ फेरि।
त्यति टाइम।
टाइम टु लाइफ हेर्नुहोस्, 128 एउटा सिस्टमबाट प्याकेट निक्ल्यो 255। एउटा बच्चा जन्मियो भने के हुन्छ, 100 वर्षको आयु लिएर जन्मिन्छ नि, हो त्यस्तै हो। प्रत्येक 12 महिनामा के हुन्छ, -1 हुन्छ कि हुँदैन, एक वर्ष घट्छ नि। त्यस्तै प्रत्येक राउटरलाई क्रस गर्यो भने -1 हुन्छ। तर विन्डोको रुल चाहिँ I think 128 नै घटेर बाहिर जान्छ, किनभने 255 टिटिएल भने कति हो, कतिचोटि घुम्छ संसारलाई, त्यत्रो काम छ त
त्यत्रो टाइममा रेस्पोन्स
महेशको आएदेखि
छैन नि, त्यत्रो
आएन भने
यता आउने हुन्छ नि।
काम छ त प्याकेटको त्यति धेरै जान्छ त।
के गरिदिनु
हाम्रो लगभग 8-9 स्टेपमा चाहिँ गुगल पुगिन्छ, टाढा टाढाको सर्भरहरू 14, 15 धेरैमा 16सम्ममा पुग्छ।
भनेपछि
भनेपछि त्यत्रो 255 टाइप टिटिएल चाहिन्छ, यसले यति घटाउँछ। तर लिनेक्सको चाहिँ मैले एक्ज्याक्टली बिर्सेँ, 64 समथिङ रिड्युस गर्छ है। यति धेरै याद गरिरहनु पर्दैन किनभने प्याकेटभित्रै लेखेको हुन्छ, किन रट्ने हामीले होइन। ल हेर्नुहोस्, त्यो त प्याकेट नखोलेर रिड्युस, त्यो विन्डोको आफ्नो रुल हो क्या।
रिड्युस किन गर्छ
धेरै 255 भयो भने कतिचोटि 20 चोटि घुमाउने यात्रा गर्ने हो कि क्या हो वर्ल्ड टुर।
सम्म त्यो मान्छे चाहिँ अब
प्याकेटलाई त हामीलाई डेस्टिनेसनमा पुग्नलाई इनफ हो नि, 20 हो पनि इनफ हो,
रेस्पोन्स ढिलो आउँछ, कुरिराख्नुपर्छ भनेर त्यसले के गरिदियो
लुपिङ नहोस् भनेर हो क्या त्यो। अब त्यो तपाईँको 255 भन्दा 500 चाहिँ किन नबनाएको भन्ने कुरो हो नि त एकछिनको लागि।
त्यत्रो बेरसम्म कुरिरहनु।
त्यो यत्रो धेरै भयो भने लुप हुन्छ कि हुँदैन वर्ल्डभरि, हो लुप नहोस् भनेर त्यो प्याकेट पनि मान्छेलाई पनि किन 500 वर्षको उमेर बनायो नर्मल्ली एउटा कुरा नि होइन।
नाइँ, त्योभन्दा प्याकेटलाई 128 घटाएर नि किन सेन्ड गर्छ भन्नु।
हो यो विन्डोको रुल नै हो, धेरै चाहिँदैन, यो 255 टिटिएलको नभए पनि काम चल्छ भनेर घटाएर पठाएको।
एउटा
र एक्चुअल टेक्निकल रिजन चाहिँ विन्डोको टिसिपी आइपी स्ट्याक टिमसँगै नै बुझ्नुपर्छ हामीले। तर हाम्रो बुझाइअनुसार चाहिँ के हो भने 255 नै राख्नु त्यत्रो हाइली रिक्वायरमेन्ट छैन। हाम्रो 20-25 टिटिएले पनि काम गर्छ, थोरै भयो भने राम्रो, लुप हुँदैन नि त, लुप हुँदैन नि त, घुमिरहँदैन नि त, कहिले इन्ड हुँदैन त।
थोरै भएकै राम्रो, थोरै भए राम्रो रेस्पोन्स।
प्याकेट पठायो भने कहाँ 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 घुमेको घुमे, गलत राउटिङ दियो भने त घुमेर आफैसँग आइपुग्यो नि डाटा।
अनि प्याकेट हिँडे हिँडेपछि ट्राफिक पनि हुन सक्छ।
त्यस्तो नहोस् भनेर हो त। प्याकेट हिँडेको हिँडे गर्नु त भएन नि, वर्ल्ड टुर गराउनु भयो त डेस्टिनेसन मात्रै पुग्यो भने रिप्लाई भयो भने भइहाल्यो नि, सर्भिस पायो हो।
त्यो थाहा पाएको स्कुल।
कुरा बुझ्यो नि? अब हेर्नु, धेरै अरूतिर नजाउँ, फेरि यो एउटै यो प्याकेटले हाम्रो दुईवटा क्लास जान्छ। अनि हेरौँ अब डिएनएसको डिएनएस सर्भरको पोर्ट के हुन्छ? 53 हुन्छ। डिएनएस भनेको कुन प्रोटोकल हो? युजर डेटाग्राम प्रोटोकल, युडिपी हो कि होइन?
युट्युब
पोर्ट नम्बर 53 चाहिँ हाम्रो डिएनएस सर्भरको पोर्ट रहेछ। डिएनएस सर्भर को हो अहिले? 8888। कुरा बुझ्यो? भनेपछि सोर्स पोर्ट, मेरो सोर्स आइपी के हो? 10.242। मेरो सोर्सको पोर्ट के छ? 1024देखि 65,535सम्म भेरिएबल आफै युज भएको छ। यसमा मैले केही गर्नै पर्दैन, आफै 1024देखि 65,535सम्म आफै लियो कि लिएन? फेरि रिक्वेस्ट गरेँ अर्को पोर्ट युज हुनसक्छ। डिएनएसको रिक्वेस्ट सल्भ भएपछि यो खाली भयो पोर्ट, यो सेसन त इन्ड भयो। अर्को मेरो अर्को रिक्वेस्ट हुनसक्छ अर्को वेबसाइटको लागि, यही पोर्ट लिन सक्छ होइन? त्यो 65,535देखि तल डाउन कतिसम्म? 1024सम्म हुन्छ। भाइ नलेख्ने, लेख्ने नि हेर्ने, त्यो लेखेर हुँदैन। गुगलमा कति लेखेर राख्दैछ त्यही भएर नपढेको मान्छे अहिले पो थाहा भयो है। ल, सोर्स पोर्ट के हुन्छ? ऱ्यान्डम हुन्छ। डेस्टिनेसन पोर्ट किन 53 भयो भन्दा डेस्टिनेसनमा डेडिकेटेड सर्भर छ। के को सर्भर? डिएनएसको।
डिएनएसको लागि त्यो
पोर्ट नम्बर युडिपी 53 हुन्छ। तर सर्भर टु सर्भर जुन सिङ्क्रोनाइजेसन हुन्छ डिएनएसमा, त्यसलाई प्राइमेरी टु सेकेन्डरी सर्भर भन्छौँ। यसरी आइना टु अरू अरू एमाजोनको सर्भरदेखि आइनामा सिङ्क हुन्छ हुँदैन डिएनएसमा? हो, त्यो चाहिँ टिसिपी 53 पोर्टमा हुन्छ। टिसिपी 53 हो। त्यो सिङ्क भएको डाटा चाहिँ ह्याकिङमा फेच गर्न सकिन्छ सबै। त्यो डाटा फेच गऱ्यो भने के हुन्छ? वर्ल्डभरिको डोमेन नेम, प्रोटोकल र आइपी एड्रेसको डाटाबेस पाइन्छ।
सबै
त्यही भएर त्यो दुईवटा सर्भर टु सर्भर टिसिपी पनि हुन्छ, कनेक्सन ओरिएन्टेड भन्छ, लस भयो भने पनि रिट्रान्समिट हुन्छ। त्यति बेर चाहिँ उनीहरूले डिएनएसको सेक्युरिटी प्रोटोकल युज गर्छ, जुन चाहिँ क्रिप्टोग्राफी पनि भन्छौँ हामीले दुईवटा सर्भरमा। तर त्यति बेर के हुन्छ त? टिसिपी पोर्ट नम्बर 53 युज हुन्छ। तर हामी के गर्दैछौँ? क्लाइन्टदेखि सर्भरमा पठाउँदैछौँ, त्यहाँ के हुन्छ? जहिले पनि युडिपी मात्रै हुन्छ प्रोटोकल युज हो। टिसिपीको के सर्भर टु सर्भरमा हो, ठिक छ। अब यहाँदेखि भित्र गयो भने के हुन्छ? युडिपी भित्र हेर्नु, यो सबै दिएको हुन्छ, चेक हेर्नु, अनभेरिफाइड भन्दैछ, अनभेरिफाइड।
कोही हुन्छ
अब तल यहाँदेखि जाँदा के हुन्छ? डोमेन नेम सिस्टम। युडिपी भित्र के छ? डोमेन नेम सिस्टम छ। फेरि हेरौँ, लेयर टूको इन्क्याप्सुलेसन खोलेर हेर्दा त्यो ब्यागभित्र के भेट्यो? आइपीको प्याकेट भेट्यो। लेयर टूको हेडर हो, यसलाई खोलेर प्याकेट खोलेर हेर्दा त्यहाँभित्र के पाइयो? आइपी भिफोरको मिठाई पाइयो नि, हो। त्यो मिठाई पनि खोल्लाएको छ। के लेखेछ त्यहाँ? सोर्स आइपी डेस्टिनेसन आइपी भन्छ। यसलाई पनि डिक्याप्सुलेट गर्यो भने यो आइपी हेडरलाई भन्छ, आइपी भिफोर हेडरलाई डिक्याप्सुलेट गर्यो भने त्यहाँभित्र के छ? भित्र अर्को मिठाई राख्दैछ, त्यो के हो? युडिपी हो। हो, लेयर 2 छ, लेयर 3 छ, लेयर 4 छ। लेयर 4 भित्र के हुन्छ? पोर्ट नम्बर प्रोटोकलको कुरा हुन्छ। प्रोटोकलभित्र के हुन्छ? डाटा हुन्छ। डाटा कसले क्यारी गर्छ? राउटेड प्रोटोकलले। त्यो भनेको यसरी युडिपी भित्र हेर्नु, टिसिपी भित्र एचटिटिपीहरू भए जस्तै युडिपी भित्र यहाँ अहिले हामीले कुन युज गरिरहेको छौँ त? कुन प्रोटोकल रहेछ नेम रिजल्भिङको लागि? डोमेन नेम सिस्टम रहेछ। हामीले के गरेर छौँ? रिप्लाई पाएको कि रिक्वेस्ट गरेको? त्यसलाई क्वारी भन्छ कि भन्दैन? भन्यो।
त्यो रेस्पोन्सिभ 2 to 6।
अब हेरौँ, अहिले हेरौँ। अब त्यस पछाडि यो ट्रान्जेक्सन आइडी हो, मैले क्वारी गर्दा चाहिँ के हो त यसको आइडेन्टिटी भन्ने कुरो होइन? सर्भरले रिसिभ गर्दा कति छ त यसको आइडेन्टिटी, कसले गरे भन्ने कुरो हो। ल, क्वारीको यो चाहिँ यो ट्र्याकिङ गर्न सकिन्छ नि त ट्रान्जेक्सन आइडी।
सो यो राउटेड प्रोटोकलले क्यारी गर्छ भन्नु नि प्याकेट, त्यो भन्नुको मतलब कस्तो हो?
राउटिङले के गर्छ? इआइजिआरपीले डाटा बोक्ने हो कि पाथ यो यता जानु उता जानु भनेर पठाइदिन्छ बेस
त्यो हो, तर क्यारी गर्ने त त्यो ब्यान्डविथले गर्छ नि त, होइन?
होइन नि, त्यसलाई प्रोटोकलले त होल्ड गरेर लानु पऱ्यो नि त, परेको पऱ्यो नि।
हो, त्यो त रुटहरू भयो नि त, त्यो डिएनएस के गर्ने भनेर, होइन?
अब यहाँ हेर्नु न, डाटा हेर्नु न, डोमेन नेमभित्र हेर्नु न तपाईँ, यहाँ आफै डोमेन नेम सिस्टम छ कि छैन? क्वारी गऱ्यौँ, के क्वारी गऱ्यौँ त हामीले? यो what is the IP of this भनेर भन्यौँ भनेनौँ? भन्यौँ नि, हो कि होइन? त्यो भन्दाखेरि अब हेर्नुहोस्, क्वारीमा मैले के गरेँ त? क्वेसन कतिवटा गरेँ? एउटा गरेँ। एन्सर पाएको छु? छैन। कुन सर्भरले त्यो डिएनएसको डोमेनको रेकर्डलाई राइट गरेको छ, त्यो पाएको छु मैले छैन, किनभने रिक्वेस्ट मात्रै गरेको छु नि त। एडिसनल अरू पनि छ कि, अरू पनि सर्भरहरू रिलेटेड सबै छ कि डिएनएसको सबै पाइन्छ। अब हेरौँ है, अहिले मलाई बोल्न दिनुहोस् पहिले। के छ? Switch 1 PCFG cache WPSCDN.com हो। क्वेरी भनेको मैले यसमा गरेको छु रिक्वेस्ट, यो वेबसाइटमा यसरी क्वेरी गरेको छु, क्वेसन यो। अब मलाई एन्सर आएको छ त छैन, तर यो वेबसाइटको नि आइपी नि हाम्रो देखिएको छैन। हेर्नुहोस् यहाँ,
त्यही माथिको 2-0 छ होला।
यो आइपी त छ, रिप्लाई त आयो, तर वेबसाइट अप भेटिएन, वेबसाइट अप भेटिएन भनेपछि त्यो डिएनएस सर्भरसँग छ रेकर्ड, यो नाम इक्वल्स टु आइपी त भन्यो उसले होइन, कुन लेभलको डिएनएसले भन्यो यहाँ देखिन्थ्यो प्याकेटमा होइन, अरू अर्को प्याकेट होला रिप्लाईवाला, त्यसले भन्यो, तर त्यो आइपी अप छैन, आइपी अप नहुँदा रिप्लाई चाहिँ आउँदैन।
होस्टिङ जानेको होस्टिङमा होस्टिङ
अब मैले पिङ स्पेस डोमेनमा पिङ गरेँ, यो डोमेन इक्वल्स यो आइपी भन्यो, तर आइपीबाट रिप्लाई आउनुपर्ने हो नि, अब प्याकेट जानु पनि आएको छैन, किनभने त्यो आइपी अप छैन भन्ने बुझ्नु पर्यो। अब म अर्कोमा यसरी रिक्वेस्ट गर्छु, पख्नुहोस्। यो बुझ्यो नि क्वेरी, यसरी क्वेसन सोध्छ। अब अर्कोमा हेरौँ, त्यही खोज्दैछु हामी।
त्यसको डिएनएसको रिप्लाई हेरौँ न।
यहाँ हेरौँ, यी रेस्पोन्स छ कि छैन यहाँ, यी अथवा भएन भने यहाँ डिएनएस मात्रै टाइप गर्ने, यो एकदमै गार्बेज जस्तो भ्यालु छ धेरै, यो यति दुःख गर्नै पर्दैन, यहाँ ठिक सिधै डिएनएस मात्रै आउँथ्यो।
तल 888 छ।
ल
टाइप गर्नु त।
यहाँ के छ, रेस्पोन्स छ कि छैन नि? अब यसलाई मैले फुल प्याकेट फेरि देखाउँछु। यसमा मैले डिएनएसको के गरेँ, क्वेरी गरेँ होइन, क्वेरी गर्दा के आयो हेर्नु, यहाँ देखिन्छ उ त्यो what is the A भनेको I know the name, what is the IP address for this domain name अथवा सर्भर नेम भनेर यसले ए देख्ने बित्तिकै डिएनएसको ए रेकर्ड भनेको के हो त, धेरै रेकर्ड हुन्छ डिएनएसको सर्भरभित्र। सर्भरभित्र जोन फाइल हुन्छ, त्यो जोन फाइल भनेको त्यो डाटाबेसको फाइल हो, त्यहाँभित्र name equals to IP address भनेर लेखा हुन्छ। लोड ब्यालेन्सिङ पनि गराउन सकिन्छ, कुनलाई पहिले प्रायोरिटी दिने त, कुन सर्भरलाई, प्राइमरीलाई कि सेकेन्डरीलाई कि, त्यस्तो पनि गर्न डिएनएस भनेको धेरै नै ठुलो प्रोटोकल। ल हेर्नुहोस्, यहाँ क्वेरी गर्यो, डिएनएस प्रोटोकल छ, क्वेरी गर्यो, रिप्लाई हेर्नुहोस्। अब कहाँ छ रिप्लाई हेर्नुहोस् त, डिएनएसको यसले क्वेरी गर्यो। अब तल आउनुहोस् अलिक तल, डिएनएस छ यहाँ, यो होइन होइन, ए रेस्पोन्स आएको होइन, यहाँ हेर्नुहोस्। ल ठिक छ, अब यसलाई फुल स्क्रिन गरौँ। ल अब हेर्नुहोस्, लेयर 2 भित्र लेयर 3 छ, त्यहाँ लेयर 4 छ, लेयर 4 भित्र प्रोटोकल छ, प्रोटोकलभित्र यसरी यसले डाटा होल्ड गराएको छ कि छैन। क्वेरी के गर्यो, question what is the IP of this भनेर भन्यो, अनि त्यहाँदेखि टाइप ए, मसँग होस्ट एड्रेस थाहा छ तर मलाई यसको आइपी एड्रेस थाहा छैन भन्यो। एन्सरमा के आयो त, एन्सरमा के आयो, this IP equals to C name भनेको निकनेम हुन्छ कि हुँदैन, कनानिकल नेम, निकनेम हो। निकनेम के छ यसको, ए यो रहेछ IDUZW1S something.com भन्ने रहेछ। ल अनि अर्को के रहेछ त, यसको अर्को निकनेम यो पनि रहेछ, यहाँ खोलेर हेरौँ न, यी सबै देखिन्छ, यी टाइम टु लाइफ पनि देखायो, डिएनएससँगको डिएनएसको क्वेरीको सबै देखायो, एलियास भन्छ नि निकनेम, यी कनानिकल नेम हो कि होइन, सबै देखायो यसले। एन्सरमा कतिवटा देखायो हेर्नुहोस्, 1 2 3 4वटा देखायो हो। भनेपछि यो निकनेम योमा हान्यो भने पनि त्यही साइड खोल्छ, योमा हान्यो भने त्यही खोल्छ। ल हेर्नुहोस्, अब एन्सरमा के देखायो अर्को, यो हो कि होइन आइपी एड्रेस हो, 42 हो कि होइन, हो त्यो देखायो। पिङ गर्दा त्यो रिप्लाई आयो। अनि अर्कोमा हेर्नुहोस् के छ, यहाँ हेर्नुहोस्, यी यसरी आइपी एड्रेस देखायो, हेर्नुहोस् यी दुईवटा आइपी एड्रेस रिप्लाईमा ए रेकर्डमा हेर्नुहोस्, यी यहाँ पनि देखायो, देखाएन आइपी। यहाँ क्वेसन सोध्नुभयो, क्वेरिज एन्सर आएको होइन, एउटा क्वेरिजको प्याकेट थियो सुरुमा गयो, डिएनएस सर्भरले रिप्लाई दियो, रिप्लाई दिँदै यस्तो हुन्छ प्याकेट खोलेर हेर्दा छ कि छैन। हामीले वेबसाइटको नाम टाइप गरेको अरू के के थाहा पायो डिटेल। अब ह्याकिङ गर्ने मान्छेको लागि त धेरैवटा सर्भरको उसले जाने जाने जानेन, यसरी इन्फर्मेसन ग्यादरिङ हुन्छ प्याकेटबाट।
त्यो तिनवटा त्यो सिनेम दिएको छ नि तिनवटा
त्यसको निकनेम हो, त्यो वेबसाइटको निकनेम हो।
भन्नाले त्यसको
अब एउटै सर्भरमा कति हजारवटा भर्चुअल होस्टिङ गराएको छ होइन, एउटै पब्लिक आइपीभित्र कतिवटा होस्टिङ गराएको छ, पब्लिक होस्टिङ भर्चुअल होस्टिङ भन्छ त्यसलाई। एउटै आइपीभित्र धेरैवटा सयौँ हजारौँवटा पब्लिक साइटहरूलाई होस्ट पनि गर्न सकिन्छ। त्यो डिएनएसमै म्यानेज गरेको हुन्छ, वहीँ पोर्टहरू म्यानेज गरेको हुन्छ र बुझ्यो नि। त्यही भएर एउटा साइट ह्याक हुँदाखेरि 2500वटा सर्भर ह्याक भयो भन्छ कि भन्दैन, हो त्यस्तो पनि कुरा हो।
यसले त्यो साइट खोल्छ र खोल्दैन यो आइपीले?
यो आइपी अब साइटै डाउन छ, अर्कोबाट ट्राई गर्नुपर्छ, पक्रिनुहोस्।
साइट त खुल्छ तर
ल हेर्नुहोस् यहाँ एउटा हामी
साइट त खुल्दैन।
कसरी पोसिबल हुन्छ त त्यो भर्चुअल होस्टिङ एउटा आइपी
त्यो त डिएनएस सर्भरको कुरा हो नि, डिएनएस सर्भर त म त लिनक्स पढायो भने त त्यो त पुरै बनाउँथेँ नि।
एकै टाइममा धेरै साइटलाई एपछि गऱ्यो भने कसरी गर्ने रिजोल्युसन?
अब यो सिस्कोको क्लासमा लिनक्स पढाउनु नमिल्ने, लिनक्स पढाउनु भने त्यो सबै गराइदिनु पुरै एकदम कम्पनीको जस्तै।
भन्नाले दाइ ठ्याक्कै त्यो साइटको ठ्याक्कै आइपी के हो पत्ता लगाउन सकिन्छ?
पढौँ है, किन सकिँदैन यहाँ अहिले हेरौँ न
नम्बर हानेर साइट खोल्नु पऱ्यो।
ए सकिन्छ।
मजाले, त्यही त गर्दैछु त यहाँ।
एनएस लुकअप गऱ्यो भने नि आइपी खोजिहाल्छ।
त्यही पब्लिकको चाहिँ हुन्छ कि पब्लिक भन्नाले उनीहरूले जसले बाहिरबाट राखेको छ नि होस्टिङको त्यसको पब्लिक आइपी तर म डाटा एफटिपीबाट त्यसको आइपी फरक
ल हेरौँ है यहाँ, ठिक छ। bing.com reply आयो कि आएन? कति बाइट पठायो? 32 बाइट। तर पहिले अब यो 32 बाइट डाटा गरेर ल कनेक्टेड छ भनेर सोध्नको लागि त हामीलाई त bing.com को आइपी त चाहियो। रिजल्भ गरेर दियो कि दिएन? हो ल, अब यसलाई हामी स्टप गर्छौँ। ल डिएनएसको हेर्छौँ यहाँ डाटा। ल कहाँ छ डिएनएस खोज्नु त? अथवा माथि सर्च, यस सर्च बारमा डिएनएस भनेर सर्च गरे पनि हुन्छ। ल के छ क्वारीमा के गरेँ मैले? bing.com के हो भनेर सोधेँ, सोधेँ सोधिनँ? IPv6 पनि सोधिरहेको छ, हामी IPv4 गएछौँ है यो, होइन? देख्यो कि देखिएन? मेरो आइपी यो, मैले के गरेँ 181.610.242 सोर्स हो कि होइन? ए डेस्टिनेसन केमा पठाएँ? डिएनएस एड्रेस गुगलको 8888मा, किनभने मैले TCP/IP version 4 जुन प्रोटोकल सुइट छ त्यहाँ के लगाएको थिएँ? डिएनएस सर्भरको आइपी 888 लगाएको थिएँ। ल लगाइनँ भने कहाँ जान्छ यो रिक्वेस्ट? मेरो गेटवेमा जान्छ, गेटवेले माथि फरवर्ड गर्छ, गर्छ गर्दैन? हो। अब हेर्नु डिएनएस क्वारी छ कि छैन? स्ट्यान्डर्ड ए रेकर्ड भनेपछि मसँग नाम थाहा छ नि, वो आइपी थाहा छ त छैन। यसलाई खोल्नुहोस्। ल यहाँ आफै भन्नुहोस् तपाईँ, केही यादै गर्नु पर्दैन, थ्योरी केही रट्नै पर्दैन। ल हेर्नुहोस् लेयर 2 को फ्रेम इन्क्याप्सुलेसनभित्र खोलेर हेर्दा के हुन्छ? लेयर 3 छ, त्यहाँभित्र खोलेर हेर्दा लेयर 4 छ, युडिपी टिसिपी युडिपी। यहाँ यो युडिपी युज भइरहेको छ किनभने डिएनएस कहाँ पर्छ त? युडिपीको क्याटेगोरीभित्र पर्छ। सोर्स पोर्ट डेस्टिनेसन पोर्ट। अब क्वारीमा के छ पढ्नुहोस्, यहाँ हेर्नुहोस् क्वारी गरिरहेछ, यसले सोधिरहेछ। क्वारीमा के छ क्वेसनमा? ए टाइप ए, मलाई थाहा छ यो नाम मात्रै, bing.com थाहा छ। अब यसको आइपी एड्रेस के हो भनेर सोधेको छ कि छैन? यसले नेम मात्रै थाहा छ। अब यसले क्वेसनमा के सोध्यो हेर्नु त, नाम सोध्यो नि। नाम सोध्नुको मतलब के हो? टाइप ए लेख्यो भने मलाई आइपी एड्रेस दियो भनेको। टाइप ए भनेको ए रेकर्ड भनेको नेम टु आइपी एड्रेस हुन्छ। यो डाटाको मलाई नाम थाहा छ, आइपी एड्रेस they भनेर भनेको। अब अर्को रिप्लाईमा हेरौँ,
ए लेख्नुपर्छ नि त तिनवटा।
यहाँ हेर्नु, अब रिप्लाईमा के आयो? गुगल सोर्स भएर आयो, मलाई डेस्टिनेसन बनाएर मलाई रिप्लाई दियो कि दिएन? दियो, दियो कि दिएन? ल हेर्नुहोस् के दियो त अब हेरौँ। ल यो चाहिँ वायरसार्कले क्याप्चर गरेको है, यसलाई हामीले इग्नोर गर्नुपर्छ। वायरमा वायरलेसमा क्याप्चर गरेको डाटा हो, त्यही भएर यहाँ आइरहेको छ वायर वायरलेस कति बिट कति बाइट के क्याप्चर भयो भनेर होइन, कुन इन्टरफेसमा त्यो पनि भनिरहेको छ। ल सोर्स, यो सोर्स डेस्टिनेसन म्याक देखायो होइन। अब हेर्नुहोस् यहाँ इथरनेट 2 लेयर 2 भित्र लेयर 3 छ, लेयर 3 भित्र लेयर 4 छ, त्यहाँभित्र प्रोटोकल डाटा छ, डिएनएसको। अब के आयो? रेस्पोन्स आयो। हामीले क्वारी केमा गरेको थियौँ? रेस्पोन्स आयो के भन्यो? नो इरर भन्दैछ। अब हेर्नुहोस् यहाँ फ्ल्यागमा गयो भने त मैले 2-3 घन्टा नि भन्नुपर्छ यो फ्ल्यागको बारेमा त एकदम रिसर्च गर्नुहुन्छ भने फ्ल्यागको बारेमा पनि गरौँला, केही छैन, म भनिदिन्छु। क्वेसन कतिवटा थियो? एउटा थियो। रिप्लाई कतिवटा आयो? दुईवटा आयो। कसले होल्ड गरेको छ? त्यो सर्भरको नाम भन्यो? भनेको छैन। कति ठाउँमा भन्छ त्यो डिएनएसको रेकर्ड चाहिँ कसले रेकर्ड हालेको रहेछ त पहिलोचोटि डिएनएस सर्भर कुन सर्भरले भनेर त्यो अथराइज चाहिँ यहाँ भनेको छैन, कति ठाउँमा आउँछ भने। ल क्वारीमा के सोध्यो? What is the IP address of bing.com भनेर सोध्यो। एन्सरमा के आयो? bing.com को आइपी एड्रेस कति छ? 204, अमृत यता 204.79.197.200 टाइप गरेर हेर्नुहोस्, बिङ खुल्छ। खुल्छ खुल्दैन? हो। यो चाहिँ के भनेको यसले bing.com को एन्सर चाहिँ हेर्नु, यो यसको एन्सर चाहिँ यो हो।
खुल्दैन दाइ, त खुल्दैन कि मैले ट्राई गरेको
मेरो कुरा सुन्नु न, यहाँ यो bing.com को आइपी यो हो भनेर भन्यो भनेन? हो। अब हेर्नुहोस् यहाँ मलाई कहाँ के रिप्लाई दिएको छ? यही रिप्लाई दिएको दिएन? हो। अब मैले त पिङ गरेको हो नि, मैले वेबसाइट खोलेँ हो र। पिङ भनेको त आइपीसँग हुन्छ, वेबसाइट भनेको त त्यसको के पोर्ट छ, पोर्ट फरवर्ड गरेको छ कि अर्कै म्यानुअल पोर्ट हालेको छ कि? हामीले चाहिँ bing.com हान्छौँ, तर उनीहरूले चाहिँ bing.com को कोलन अरू नि पोर्ट राखेको छ कि हामीलाई थाहा नभइकन आफै त्यो खुल्छ कि, कस्तो प्रोटोकलमा कस्तो सर्भिस चलेछ, हामीले यहाँ त त्यति अन्दाज हाल्नु हुन्छ हुँदैन नि। भन्न खोजेको यो कुरा बुझ्यो बुझेन? ए यो नाम कस्तो यो हुन्छ।
फास्ट हुन्छ होला नि त रिस्पोन्स।
ल हेर्नु यहाँ छ यो नाम कस्तो यो। अब अर्को पनि दुईवटा एन्सर छ हेर्नुहोस् यही, यसले एउटा यो एड्रेस दियो, अर्को के छ bing.com equals to, हेर्नु दुईवटा एन्सर छ कि छैन, एउटा यो छ, यो छ 200 छ, अर्को यो एड्रेस छ। बिङको दुईवटा लोड ब्यालेन्सिङ रहेछ कि रहेनछ सर्भर हो। हामीले आइपीमा पिङ गरेको, हामीले वेबसाइटमा अहिले केही ब्राउजै गरेको छैन। हामीले के हेऱ्यो भने हामीले डोमेनको नेम रिजल्भ कसरी हुन्छ त प्याकेटमा, क्वेरी कसरी गर्छ, रिप्लाई कसरी आउँछ, क्वेरी गर्दा कति सेक्सनमा के के भ्यालु लागेर जान्छ फिल्डमा, रिप्लाई गर्दा के के लागेर आउँछ, हामीले प्याकेट लेभलमा हेरेको हो, हो कि होइन?
भएर मात्र
यहाँ यसले भन्यो नि कति सेकेन्डमा कति आयो त टाइम, यति सेकेन्डमा रिप्लाई आयो भनेर भन्दैछ। अब मेरो सिस्टमले फेरि bing.com हान्यो भने कहिले पनि रिजल्भ गर्दैन, यही मेरो सिस्टममा क्यासे बसिरहेको छ, डिएनएसको डट कमको सरी bing.com को आइपी हो भनेर मेरो सिस्टमले सम्झिरहेको छ।
आइपी
डिएनएस क्यासे भन्छौँ हामी, यो सर्टेन टाइमसम्म बस्छ फेरि फ्लस हुन्छ। कुरो बुझ्यो बुझेन? भनेपछि यसरी क्वारी र रेस्पोन्स हुन्छ। यहाँ अब मैले नयाँ साइट टाइप गरेँ, कुनै साइट यहाँ पिङ मात्रै गर्दाखेरि कम्युनिकेसन हुन्छ, डिएनएस रिजल्भ हुन्छ भन्ने होइन। कुनै साइट मैले ब्राउजरमा खोलेर नयाँ साइट टाइप गरेँ, त्यो साइटको आइपी छ त ब्राउजरसँग, सिस्टमसँग छैन। अब त्यसले डिएनएस रिक्वेस्ट पठाउँछ नि, रिक्वेस्ट पठाउँछ, रिप्लाई आउँछ ल यो आइपी हो भनेर। अनि देख्दा चाहिँ युआरएलमा हामीले वेबसाइटको नामै देख्छौँ, तर भित्र प्याकेट कसरी फर्म हुन्छ, सोर्स टु डेस्टिनेसन आइपी। कुरा बुझ्यो बुझेन? यसरी काम हुन्छ। ल भइहाल्छ नि, हामीलाई पनि भन्दै हुनुहुन्छ केयर गर्नु भनेर। ल इन्टर गरेँ मैले, यता डाटा क्याप्चर रेडी छ ब्याकएन्डमा। ल एनटिसी बाबा खुल्यो, खुल्यो, ल आयो आयो। मैले यो डिएनएसको ल के के भयो मैले पज गरेँ, धेरै ट्राफिक आइरहन्छ। हामीले चाहिँ एनटिसीको यो केही गर्न खोजेको होइन, जस्ट आइपी एड्रेस कसरी रिजल्भ हुन्छ भन्नु मात्रै भन्न खोजेको। हामी त सबै सहयोगी हो नि देशको हरेक कुराको लागि। ल डिएनएसको हेरौँ अब कहाँ छ त डिएनएसको, तान्दै जाउँ। ल कति डाटा आयो हेर्नु न, कति राम्रो छ अहिले सेक्युरिटीहरू। कहाँ गयो, कति छ त। ल माथि सर्च गर्नुपर्छ सब डिएनएस भनेर। डिएनएस भनेर आउँ। ल टिसिपी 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 कहीँ डिएनएस छ हेर्नुहोस् है, डिएनएस कहीँ भेट्यो। यसरी हेर्दै जाने, नभने सर्च गरे पनि हुन्छ। खोज्दा टाइम लाग्छ, म माथि नै डिएनएस टाइप गर्छु। मेरो ट्याबमा यहाँ क्लिक गर्दाखेरि डिएनएस आउनुपर्ने हो, दिइरहेको छैन कि ट्याबमा। यो यसो गर्दा आउनुपर्ने कि ट्याबले देखाइरहेको छैन। पेस्ट गरेर ठ्याक्कै अप्लाई गऱ्यो भने आयो। ल मैले के गरेँ त, आइपिभी6को अहिले छोडिदिनुहोस् यसको कथा है। हाम्रो यहाँ हेर्नुहोस् यो के छ, आइपिभी4को आइपी सोर्स आइपी छ, डेस्टिनेसन आइपी 888मा गऱ्यो। सोध्यो के त, what is the IP address of ntc.net.np हो। यो डोमेनको नाम थाहा छ तर आइपी एड्रेस के हो भनेर सोध्यो। त्यो रेकर्डलाई के भन्छ, डिएनएसको ए रेकर्ड भन्छ। फेरि ठ्याक्कै तपाईँले आइपी हाल्नुभयो, नाम चाहियो भने त्यसलाई पिटिआर भन्छ, फेरि उल्टो पिटिआर रेकर्ड भन्छ।
फरवर्ड ब्याकवर्ड
हो, फरवर्ड लुकअप र ब्याकवर्ड, रिभर्स लुकअप भन्छ, ब्याकवर्ड भन्दा नि। फरवर्ड लुकअप भनेको यो नाम थाहा छ, आइपी चाहियो भनेको। रिभर्स भनेको चाहिँ आइपी थाहा छ, नाम चाहियो भन्नाले आइपी टाइप गर्छु, वेबसाइट खोल्नु पर्यो होइन, आइपी टाइप गर्छु र त्यो जे सर्भिसको लागि रिक्वेस्ट गरायो त्यो खोल्नु पर्यो। ल अब यसको रेस्पोन्समा के आयो? मैले गुगललाई सोधेँ डिएनएस सर्भर ल मलाई भन्दै त भनेर सोधेँ मैले, सोद्धा के त यी क्वेरीमा के गरेर ल मलाई भन्दै त भनेर भने नि, आइपी एन्सर छ त छैन, क्वेसन एउटा छ एन्सर आएकै छैन। हामीले सोधेको त कसरी एन्सर आउँछ? अब त्यो पुग्छ माथि राउटिङ हुँदै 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 गुगलमा पुग्छ, गुगलको डिएनएस सर्भरले के भन्छ ल म रिप्लाई दिन्छु भनेर। त्यही भएर हाम्रो सोर्स गुगलको छ, डेस्टिनेसन मेरो आइपी छ। यहाँ हेर्नु क्वेसन सोधेको छ, क्वेरीमा के हो यो छ, एन्सरमा के आयो? यहाँ हेर्नुहोस् यो छ एनटिसीको, छ कि छैन? छ। यहाँ हेर्नुहोस् यो एड्रेस आयो रिप्लाई, यसरी आयो ntc.com को त्यो रहेछ। 202 70 64 1 202।
त्यो गरेर देखाइदिनु न।
मलाई आइपी भन्नु ल, कति राम्रो हो, यस्तो रङ्गिन पो बनाएको छ त एनटिसीले त।
202 70 64।
202
70 64 2।
70
64।
64.2। अब यसमा केही पोर्टहरू फरवर्ड गरेको छ, केही मेकानिजममा लगाएको छ भने खुल्दैन हो, किनभने डिएनएसले त म्यानेज गर्छ नि यहाँ यस्तो यस्तो भनेर सबै कुरा
4।
डाइरेक्ट
म्यानेज गर्छ। नभने नर्मल्ली यही आइपीमा एचटिटिपिएसमा ट्याक्कै यही आइपीमा खुल्ने खालको सेटिङ बनाएको छ भने यो हुन्छ।
एट्याक गर्न सकिँदा
ल हेर्नुहोस् है, उसको के छ, एचटिटिपिएसको सर्टिफिकेट अथराइज छैन, तर खुल्न चाहिँ खुल्यो।
अनअथराइज आइपीबाट।
यो सर्टिफिकेट अथराइज छैन, यसलाई भेरिसाइनहरू कतैबाट अथराइज गराउनुपर्छ, जो चाहिँ डिएनएसको यो सरी एचटिटिपिएसको डिजिटल सर्टिफिकेट प्रोभाइडर छ, त्यहाँदेखि भ्यालिड डिजिटल सर्टिफिकेट पर्चेस गरेर अथराइज गराउनु पर्छ। नभने यो चाहिँ तपाईँको एसएसएल एचटिटिपिएसको जुन एट्याकहरू हुन्छ त्यो एट्याकहरू पोसिबिलिटी हुन सक्छ। तर हाम्रो चाहिँ त्यो मिसन होइन, हाम्रो मिसन भनेको how to understand DNS query भनेर हामी त झन् एड पो गरिदिन्छौँ गभर्मेन्टको होइन, सबै सर्भिस लिनुहोस् भनेर भन्दैछौँ हामी त होइन। ल ठिक छ, जस्ट एक्जाम्पल मात्रै हो, कसैलाई यो देखेर अन्यथा नहोस्। ल कुरो बुझ्यो बुझेन? क्लियर भयो? भयो नि। अब यसलाई प्याकेटलाई फाइलमा गएर सेभ एज गरे पनि हुन्छ पछिको लागि एनालिसिस गर्नको लागि। ल डिएनएस टेस्ट भनेर राख्दै यहाँ पिसिएपी राख्ने, पिकअप जहाँ पनि एकदम एट्याच गर्न सजिलो, अरू मोनिटरिङ टुलहरूमा अरू डाटाबेसमा यसलाई फेच गरेर धेरै मोनिटरिङ गर्न, फर्दर स्टडी रिसर्च गर्न मिल्छ। तर हुन त अरू पनि फर्मेट छ धेरै वर्ल्डमा होइन, तर पिसिएपी चाहिँ एकदमै फेमस छ। डिओसिएक्समा किन राखिन्छ भने जस्तै यो है। कुरा बुझ्यो? बुझ्यो भनेपछि यो डिएनएसको सबै रेकर्डहरू कसरी हुँदो रहेछ त, रिजल्ट कहाँबाट आउँदो रहेछ त, सबै टोटल वर्ल्डभरिको डिएनएसको डाटाबेस कसले होल्ड गर्छ? कुरा बुझ्यो बुझेन? बुझ्यो। त्यसरी जानु पऱ्यो।
अहिले यो दिएको आइपी त जहाँनिर होस्टिङ गरेको छ त्यो
यो त एनटिसीकै उमा होला, अब कहाँ होस्ट गराएको छ एनटिसीले होइन, बुझ्नुपर्छ त्यो। whois.com हेऱ्यो भने whois.com ntc.net.np हान्यो भने देखाउँछ कहाँ होस्टिङ भएको छ, एडमिनको मेल के हो, फोन नम्बर के हो, कसरी कन्ट्याक्ट गर्ने, कुन कम्पनी हो, उसको लोकेसन के हो होइन। आइपीको एउटा गुगलको लोकेसन हुन्छ कि हुँदैन डोमेनको, हो त्यो सबै कुरा डिटेलहरू पाउँछ।
जानकार छ कोही
यहाँ अलिकति म सक्छु, यो मेरो फ्लो नसकेसम्म क्वेसन सोध्न नपाई, फेरि बिचमा गर्दा गर्दै अर्को टपिक आउँछ र हामी फेरि 4 घन्टा त्यसैमा जान्छौँ, रोक्न मिल्दैन, फेरि मलाई हुँदैन भन्दिनँ भन्न आउँदै आउँदैन, जे सोध्यो त्यो भन्न मन लाग्छ, किनभने त्यो एउटा फ्लो हुन्छ, दिमागले सोचिरहेको हुन्छ तपाईँहरूको। अब के के रहेछ त एफ्रिनिक भनेको के रहेछ? अफ्रिका यहाँ एरिया कभर्ड हेर्नुहोस्, रजिस्ट्री मेन साइड यहाँ हेर्दा हुन्छ, जे हेरे पनि हुन्छ हो। एफ्रिनिक छ, एपिनिक छ, हामी यहाँ छौँ कि छैनौँ? ल यस्तो छ। ल ल एरिन छ, ल्याक्निक छ, यो सबै गुगल युट्युबमा टाइप गर्नु, यिनीहरूले आइएसपीको एडमिनलाई ट्रेनिङ दिन्छ। नेपालबाट पनि, इन्डियाबाट पनि, पाकिस्तान अरू सबै कन्ट्रीबाट जान्छन्। उनीहरूले बसेर मजाले 5 स्टारमा अथवा राम्रो होटलमा बसेर बुट क्याम्प लिएको सबै भिडियो रेकर्ड गरेर हाल्छन्। हामीलाई थाहा छैन कहिले, हामी त म्युजिक भिडियो मात्रै हेर्छौँ नेटवर्किङ मान्छेहरू होइन, कमेडी कुराहरू सबै युट्युबमा रहेछ। यो सर्च गर्नु यो नाम युट्युबमा सबैको ट्रेनिङ दिएको छ फुल रेन्जको, एक एकवटा प्रोटोकलमा 2-2 3-3 घन्टा पढाएको छ, एकदम बेस्ट बेस्ट छ।
एडमिनहरूले दिएको प्रेजेन्टेसन हुन्छ कि हुँदैन? ह्याकिङको कन्फरेन्स हो, नेटवर्किङको कन्फरेन्स पनि उहाँहरूले म्यानेज गर्नुहुन्छ यी पाँचवटा रिजनल रजिस्ट्रीले, हो कि होइन? कुरा बुझ्यो? ल, त्यो त आइपीको बारेमा त हामीलाई थाहा छ होइन, हो कि होइन? अब हाम्रो कसरी हुन्छ त एउटा, अब हामीले नर्मली हेर्दाखेरि आइपी एड्रेस हामीले कसरी पाइन्छ, आइपी एड्रेसको डिस्ट्रिब्युसन कसरी हुन्छ, एलोकेसन। फर्स्टमा के हुन्छ? युजर हुन्छ, युजर हुन्छ अथवा होम होइन, अफिसको लागि, युजरको लागि, होमको लागि, अफिसको लागि, कम्पनीको लागि आइपी एड्रेस चाहिए चाहिएन? हो, सबैभन्दा डाउन लेभल हो यो। हो, त्यहाँदेखि के हुन्छ माथि? इन्टरनेट सर्भिस प्रोभाइडर हुन्छ। प्राइभेट आइपीको लागि सोध्नुपर्छ कसैलाई? पर्दैन। पब्लिक आइपीको लागि माथिबाट डिस्ट्रिब्युट हुन्छ। कसरी त त्यो हेर्छ भने आइएसपी हुन्छ, इन्टरनेट सर्भिस प्रोभाइडर, उसले हामीलाई दिन्छ कि दिँदैन? आइएसपीले कहाँबाट लिन्छ? रिजनल इन्टरनेट रजिस्ट्रीबाट लिन्छ कि लिँदैन? आरआइआर भनेको के हो? यही हो, हो कि होइन? नलेख्नुहोस्, यो हेर्नुहोस्, कुरो बुझ्यो? अब आरआइआरले कहाँबाट लिन्छ? कहाँबाट? आइनाबाट लिन्छ। तर यहाँ आरआइआरबाट हामीले आइपी एड्रेस पायौँ, रिजनल इन्टरनेट रजिस्ट्री पाँचवटा छ कि छैन? यहाँबाट पाउँदा यहाँ बिचमा नेसनल इन्टरनेट रजिस्ट्री पनि हुन सक्छ है। र ठुल्ठुलो कम्पनी जस्तै भोडाफोन, एयरटेलहरू, ठुल्ठुलो कम्पनीहरू छन् जुन ग्लोबल, एकदम ग्लोबलको लिडेस्ट आइएसपीहरू छन्, उनीहरूले के गर्छ? सिधै यसरी लिन्छ। भोडाफोनहरू पनि आफै आइएसपी भयो नि होइन, कम्पनीहरू भयो, उनीहरूले के गर्छ त? डाइरेक्टली एनआइआरबाट नलिकन कहाँबाट लिन्छ? आरआइआरबाट लिन्छ र आफूले चलाउँछ। हो कि होइन? रिजनल इन्टरनेट रजिस्ट्री यो चाहिँ नेसनल लेभलको के हो? कतिपयमा के हुन्छ, रिजनल इन्टरनेट रजिस्ट्रीले आइपी एड्रेस सबै पब्लिक एड्रेसको रेन्जहरू लिएर सबनेट गरेर त्यो क्लासहरू सबै कति कति कहाँ कहाँ छुट्याउने त्यो रेन्ज म्यानेज गरेर एनआइआर नेसनल इन्टरनेट रजिस्ट्री हाम्रो पनि त छ नि देशको, छ कि छैन? टेलिकमको बढी छ नि कन्ट्री लेभलको सबै हेर्ने अथराइज हो, त्यो बढीले यो म्यानेज गर्छ सबै कुरा। अनि उसले कसलाई दिन्छ? आइएसपीलाई दिन्छ। यसरी त्यस्तो हुन्छ। ठुल्ठुलो आइएसपीले अथवा तपाईँको ठुल्ठुलो कम्पनीहरूले के गर्छ त? बिग कम्पनीले सिधै यहाँबाट पनि लिन्छ। कुरो बुझ्यो? पछि कतिवटा लेभल छ? एउटा लेभल, दुईवटा लेभल, तिनवटा लेभल, चारवटा लेभल, पाँचवटा लेभलमा एउटा युजर, एउटा लेभल, दुईवटा लेभल, तिनवटा लेभल, चारवटा लेभल, पाँचवटा लेभलमा पुग्छ। तर कहिले कहिले कस्तो हुन्छ, सिधै ठुल्ठुलो कम्पनीले के गर्छ? इन्टरप्राइज कम्पनीले सिधै आरआइआरबाट लिन्छ। भनेपछि यो एउटा भयो हो, दुईवटा भयो यहाँ, त्यहाँदेखि तिनवटा लेभलमा पुग्छ। हो, यो हेर्नुपर्छ कसरी पाउँछ। अब यहाँ सबनेटिङ यताउता सबै के गर्ने कसो गर्ने आइएसपीले, हामीले जे जे सिक्यौँ अहिलेसम्म हामी एकदमै रेडी छौँ सबै कुरा गर्नको लागि। एक्जामको फ्लेभर अलग होला अलिकति, त्यसको पनि अब हामीले प्र्याक्टिस गर्छौँ सिसिएनए एक्जामको लागि। तर यस्तो फ्लेभर हुन्छ, हेर्नुहोस् यसरी दिन्छ। यहाँ हेर्नुहोस्, आइएसपीले सबनेट गर्छ, भिएलएसएम गर्छ, सिआइडिआर गर्छ, सुपरनेटिङ जे जे छ सबै टेक्निकहरू कुन अवस्थामा कसरी गर्ने, किन गर्ने, के को लागि गर्ने र कसरी इम्प्लिमेन्ट गर्ने हामीले हेरेका छौँ छैनौँ? छौँ। त्यसरी नै गर्ने, राउटरमा इम्प्लिमेन्ट गर्ने, ल्यान्डमा इम्प्लिमेन्ट गर्ने काम हामी राउटिङ र स्विचिङमा गर्छौँ। त्यही टेबल निकालेर एकदम डिजाइन गरेको क्यालकुलेसन पुरै एकदमै टेक्निकल्ली। कुरो बुझ्यो बुझेन? हो, भनेपछि अब यो देखाउँदाखेरि आत्तिन्छ त कोही? यो बुझ्यो कि बुझेन? यो वर्ल्ड भिजिट गर्नु पर्दैन, कुरा बुझ्दा भइहाल्छ त। आइनाले के के काम गर्छ बुझ्नु पर्यो,
डिएनएस।
आइनाको फुल फर्म थाहा हुनु पर्यो, के काम गर्छ थाहा हुनु पर्यो। यो रिजनल इन्टरनेट रजिस्ट्री याद गर्नु पर्दैन, पाँचवटा रिजनल इन्टरनेट रजिस्ट्री हुन्छ, उसले आइनाले रिरलाई दिन्छ, पाँचवटा रिरलाई आफ्नो लोकेसन अनुसार, रिरले निरलाई दिन्छ, निरले आइएसपीलाई, आइएसपीले युजरलाई। हो, अब तपाईँदेखि भित्र के के गर्नुहुन्छ तपाईँको कुरा हो।
अनि यो आइपी एड्रेस जस्तै अर्को के नम्बर नै हुन्छ नि त्यो आइएसएस नम्बर।
अटोनोमस सिस्टम नम्बर त्यसमा हामी अलिक व्यापकै जान्छौँ, अहिले त्यो अहिले छोएर हुँदैन क्या, त्यसमा लागेपछि फेरि पुरै आइएसपीको डिजाइनहरू हेर्नु पऱ्यो, कसरी कहाँ के हुन्छ होइन, सबै हेर्नु पर्यो। ल, कुरो बुझ्यो बुझेन? यो बुझ्यो नि? ल, बुझ्यो भने भयो। अब हामी यसलाई चाहिँ पज गरौँ, अलिक चिया खाजा खाउँ आरामले, तातो हुनुपर्छ होइन, रिल्याक्स गर्ने।
यो खतम मलाई मार्केटिङ।
र केही क्वेसनहरू भयो भने क्वेसन गर्ने।
हामीले त्यो थ्योरी रटे जस्तो पनि त्यो अप्रोचमा पनि जाँदैनौँ। हामीले कसरी काम हुन्छ र कसरी बुझ्ने टेक्नोलोजीलाई नेपालीमा, एकदमै प्लेन नेपालीमा कसरी गर्ने बुझ्ने भन्ने कुरा चाहिँ हो। ल
मसँग क्वेसन छ, मलाई मार्कर दिनु।
ल, एकैछिन है, यो डिएनएसको हायरार्की हुन्छ, जस्तै गुगल डट त्यहाँदेखि के लेख्छौँ हामी, कम लेख्छौँ होइन, गुगल.कम लेख्छौँ नि, डट हेर्नुहोस् यसरी हायरार्की हुन्छ, सेकेन्ड लेभल अनि टप लेभल र रुट डोमेन हुन्छ। यसरी वर्ल्डको I think 13-14 वाला रुट डोमेन हुन्छ, रुट डिएनएस सर्भर, तिनीहरूले नै वर्ल्डको सबै डाटाबेसहरू होल्ड गरेको हुन्छ। डिएनएसको हायरार्की हुन्छ, गुगल.कम डट भनेको तपाईँ केमा आयो, रुट लेभलको आयो, त्यहाँदेखि कम यसरी टप लेभलमा आयो, अनि सेकेन्ड लेभलमा यसरी त्यहाँबाट यसरी।